पश्चिमबाट उदाउँछ भन्ने कुराहरू अब सम्भव मान्ने हो, त्यसरी बुझ्नु पऱ्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट ओह्राउने छैन।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिनु भयो सबै, असम्भव कुरा छन् भने समेटिनु भएन, त्यसरी बुझ्नु भयो।
भने असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यस
महानगरपालिकाले लाई त्यसैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्।
लिखित बाहेक मैले विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नुभयो प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पऱ्यो सबैले।
28 बुँदे।
आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो मत राख्यौँ, राख्न पाइन्छ। सबैजनाले आफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने। फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो। र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको नगरसभाको हरेक सदस्य बिचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि।
यस नगरसभाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीयज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारीज्यू, पत्रकारज्यूहरू सम्पूर्णमा म वडा नम्बर 6 को लीला विशेषको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। मैले भन्नुपर्दा चाहिँ हाम्रो यो जुन सोवासीहरूको छ, गत सालमा पनि भनेको थिएँ मैले, तर हाम्रो प्रमुखज्यूहरूको ध्यान आकर्षण भएन। जुन हाम्रो 6 नम्बर बौद्धमा चाहिँ दलित जातिहरूको छ, उहाँहरू पुस्तौँदेखि अहिलेको छोरासम्म 5 पुस्ता भइसक्यो त्यहाँ बसोबास गर्नुभएको र उहाँहरूको अन्त कहीँ केही छैन, जन्मस्थान र स्थायी ठेगाना नै यही हो उहाँहरूको। र हाम्रो अधिकारको कुरा गर्नुपर्दा, जस्तै पूर्वाधारको कुरा गर्नुपर्दा घाँस बाँस कपास थियो भने अहिले शिक्षा स्वास्थ्य पनि छ। एउटा बास पाउनु पनि अधिकारकै कुरा हो नि। जुन हाम्रो समाजमा जो दलित हुनुहुन्थ्यो उहाँहरूलाई अब पुरानो पहिलादेखिकै दलित जातिहरूलाई भित्र छुन नदिने, जान नदिने, त्यो कागजहरूमा ल्याप्ची लगाउन लगाउने। अब उहाँहरूलाई के थाहा, न पढे लेखे हुनुहुन्थ्यो न के थियो। त्यस्तो गर्दा गर्दा उहाँहरूको 18-19 रोपनी जग्गामा अहिले एक आना पनि जग्गा छैन र त्यहाँ सुकुम्बासी बनाइएको छ। हजुरले चाहिँ अब जुन यो सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुका साथसाथै त्यहाँ पनि अनुगमन गरेर के हो कसो हो भनेर बुझिदिनु र उहाँहरूलाई सकिन्छ लाल पूर्जा दिनु, नसके एउटा व्यवस्थित गरिदिनु भन्ने चाहिँ यो चाहिँ मेरो एकदम जोरदार माग गर्न चाहन्छु। र त्यसै गरी अर्को कुरा चाहिँ जुन सोबासीहरू छन्, अहिले मेलम्चीको खानेपानीहरू चाहिँ लाल खानेपानीको पाइप जोड्दै आउनु भएको छ। त्यहाँ केही पनि नहुनेलाई, लाल पूर्जा नहुने, केही पनि नहुनेलाई पानी नदिने, पाइप नजोड्ने भन्ने कुरा भइरहेछ। अब तिनीहरूले चाहिँ के गर्ने हो? किन उनीहरूले पानी खान नपाउने हो? के उनीहरूले त्यहाँ बत्ती राख्न नपाउने हो? एउटा न एउटा डिसिजन त हुनु पर्यो नि। त्यहाँ आउनुहुन्छ कतिजना हाम्रो उसमा के अरे ओडामा आउनुहुन्छ, भन्नुहुन्छ हाम्रोमा कुरा हुनु पर्यो, बोलिदिनु पर्यो भन्नुहुन्छ। फेरि हाम्रो ओडाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू कुनै पनि कुरामा त्यो छलकपट गर्ने कुरामा एउटा त्यस्तो हुँदै हुनुहुन्न। त्यस्तो हुने हो भने अहिले कति चाहिँ के के भइसक्यो। एउटा नागरिकता बनाउनु पर्यो भने त्यहाँ सम्बन्धित मान्छे नभइकन उहाँले साइन गरिदिनुहुन्न, त्यस्तो हुनुहुन्छ। अनि छ जुन त्यही दलितहरूको जातिमा जग्गाकै बारेमा कुरा गर्नुपर्दा मुद्दा परेको, त्यहाँ मुद्दा परेको कति अहिले 16-17 वर्ष भयो। 16-17 वर्षमा कागज छ, मुद्दाको त्यो फैसला पनि छ, सबै कागजातहरू छ। गुठीमा त्यो जुन पहिला मुद्दा गरेको त्यो गुठीको भनेर मोही छुट्याएको दलितलाई छ, तर त्यो दलितहरूलाई त्यो जग्गा व्यवस्थापन गरेको छैन, दिएको छैन। अनि सुकुम्बासी बनाइयो योभन्दा 7-8 वर्ष अगाडि, त्यहाँबाट उठाइयो। अब त्यसलाई चाहिँ नि के गर्ने? त्यहाँ गुठीमा जाँदाखेरि यता महानगरबाट सिफारिस लिएर भन्नुहुन्छ, सिफारिस लिन गयो गुठीलाई भन भन्नुहुन्छ। अनि फेरि गुठीले महानगरलाई, महानगर फेरि ओडालाई गर्दा त कता कता जाने? एउटा केही न केही निर्णय त हुनु पर्यो नि। कता जाने ती नागरिकहरू? उनीहरूको अधिकार छैन? सधैँ त्यसरी नै बसिराख्ने हो दलित जातिहरू? यसको यो पनि सुनवाई गरिदिनुहोस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य हर्कबागी काफीज्यू।